दार्जिलिङका अति ख्यातिप्राप्त नाट्य चलचित्रकर्मी टेम्बो लेप्चाको आज 4 अप्रेल 2020 को दिन निधन सालबारी सिलगढीमा भएकोले यो आकस्मिक उनको निधनले कला क्षेत्रमा अपूरणीय क्षति भएको छ। उनको शवयात्रा 5 अप्रेल 2020 को दिन दिउँसो 1 बजे सालबारी एसआईटी नजिकबाट निकालिने सूत्रबाट थाहा लागेको छ। उनी धेरै दिनदेखि अस्वस्थ रहेकोले उपचाराधीन अवस्थामा नै थिए। टेम्बो लेप्चाको नाटक चलचित्र जगतमा गरिमापूर्ण योगदान रहेको छ। अनि देउराली रुन्छ नाटकमा मुख्य भूमिकासँगै उनले नाटक जगतमा प्रवेश गरेका थिए। उनले निर्देशन दिएका नाटकहरू यस प्रकारका छन्: फ्रन्टियर, मोनिका र गीति नाटक कर्ण। भारतीय दूरदर्शनमा प्रदर्शित टेलिचित्र सुनकहारीमा पनि उनको निर्देशन रहेको थियो। टेम्बो लेप्चा एक सफल कवि र गीतकार पनि थिए। उनका अङ्ग्रेजी कविताहरू एसियन एजमा प्रकाशित हुने गर्थ्यो। मृत्यु अघि पनि धेरै नाटक चलचित्रहरूका परियोजना पूरा गर्ने उनको अभिलाषा रहेको थियो। स्वर्गीय टेम्बो लेप्चालाई हार्दिक श्रद्धाञ्जली।
टेम्बो लेप्चासित मेरो परिचय भएको थुप्रो भयो अनि हामी दुईजना एकदमै मिल्ने साथी थियौँ। अनि उसको प्रायः जस्तो नाटकहरूमा मैले नै अभिनय गरेको अनि म माथि भर पनि गर्थ्यो। अनि धेरै दिनदेखिको नै ऊ अस्वस्थ भएकोले गर्दाखेरि प्राय प्राय म उसलाई हेर्न आउँथेँ। अनि यो जुन चाहिँ टेम्बो लेप्चाको निधनले हाम्रो नेपाली समाजलाई जुन चाहिँ नाटक क्षेत्रमा भनौँ अथवा यो कलाकारहरूको क्षेत्रमा अपूरणीय क्षति भएको छ, यो क्षतिलाई कहिले पनि हामीले मेटाउन सक्दैनौँ। यति राम्रो ट्यालेन्टेड मान्छे, सबै सर्वगुण सम्पन्न हो टेम्बो लेप्चा। उसले नाटक गर्ने, आफू अभिनय गर्ने, राम्रो खालको लेख्नु सक्ने। किनभने त्यो फ्रन्टियर नाटक मैले जब त्यसमा नायकको भूमिका गरेको थिएँ, त्यो पनि उसैले नै शिवकुमार राई सरको त्यो नाटकलाई पनि उसले नै नाटकीकरण गरेको थियो। बहुत खटेर नाटकीकरण गरिहेरिकन त्यसलाई गरेको थियौँ। त्यो गर्दाखेरि म र अनि मेरो भाइ दुर्गा हामीले म्युजिक पनि दिएको थियौँ त्यसको नै, अनि त्यसमा अभिनय पनि मैले गरेको थिएँ। अनि त्यसले राम्रो पाराले रेस्पोन्स पनि पाएको, दार्जिलिङमा पनि, गान्तोकमा पनि, काठमाडौँमा पनि। काठमाडौँमा त झन् गिरिजा प्रसाद कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आएर 5 मिनट अथवा 10 मिनटको लागि मात्रै म भ्याउँछु भनेर भन्नुभएको, पुरै नाटक हेरेर जानुभयो। अनि उहाँले धेरै धेरै प्रशंसा गर्नुभयो, साह्रै मन पराउनु भयो। त्यस्तै पाराले गान्तोकमा गर्दाखेरि पनि त्यहाँको चिफ मिनिस्टर हाम्रो जो हुनुहुन्थ्यो उहाँले पनि बहुत प्रशंसा गरेर यसलाई गान्तोकबाट अलिकति त्यहाँको कलाकारहरूलाई बदली गरिहेरिकन गान्तोकको लागि पनि एक दुईजनालाई मौका दिएर यसलाई चलचित्र बनाऊ भनेर एउटा प्रपोजल पनि दिनुभएको थियो हाम्रो चामलिङजीले। तर त्यो पनि कार्यमा परिणत हुन सकेन। अनि त्यसले गर्दाखेरि मैले मेरो व्यक्तिगत विचारमा हेर्नु हो भने चाहिँ अपूर्णीय क्षति हो यो, एकदमै अपूर्ण।
र यो 23लाई अब तपाईँले अघि जो मैले स्वर्गको जुन दर्शनको बारेमा योनालाई परमेश्वरले प्रकाश दिनुभयो, त्यसलाई ब्याकग्राउन्ड गरेर भजन सङ्ग्रह यो 23:23लाई हेर्नुभयो भने कति आनन्दको कुरा छ।
आज हाम्रो परम मित्र साथी टेम्बो लेप्चाको आकस्मिक मृत्यु भएको खबर सुन्दा साँच्चै नै हाम्रो यो नाटक जगतमा, कलाकार क्षेत्रमा हामीले ठुलो क्षति भएको जस्तो छ। विशेष टेम्बो लेप्चा एक होनहार नाटककार हुनुहुन्थ्यो, जसले शिवकुमार राईको नाटक फ्रन्टियरलाई नाटकीकरण गरेर हामीले विभिन्न जग्गाहरू काठमाडौँ, गान्तोक अनि दार्जिलिङका विभिन्न जग्गाहरूमा मञ्चन गरिसकेका थियौँ। उहाँ एक लब्ध प्रतिष्ठित कलाकार पनि हुनुहुन्थ्यो। उहाँ अनि देउराली रुन्छको नाटकमा हिरो पनि उहाँ नायकको भूमिका लिएर खेल्नु भएको थियो। तर आज उहाँको आकस्मिक निधनले हामी सबै दुःखी छौँ र हामी हाम्रो परमेश्वरसित बिन्ती छ कि उहाँको शोकित परिवारलाई यस दुःखको घडीको सामना गर्ने उहाँलाई एउटा ईश्वरले शक्ति प्रदान गरून् र हामी एकदमै सबै कलाकार, दार्जिलिङका कलाकारहरू एकदमै दुखित छौँ र उहाँको आत्माले शान्ति पाउन् भन्ने म यो सानो सन्देश सबैलाई दिन चाहन्छु। धन्यवाद।